स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
लागौषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गा र प्रहरी प्रभाग नागढुङ्गाको संयुक्त टोलीद्वारा 14,760 क्याप्सुल ट्रामाडोल लागु औषधसहित दुई युवा पक्राउ। पक्राउ पर्नेहरूमा पर्साको बिन्दवासिनी 5 बस्ने 20 वर्षीय राजकुमार पटेल र सोलुखुम्बु घर बताउने 18 वर्षीय नर्बु शेर्पा। उनीहरूको साथबाट नगद 60,000 रुपियाँ पनि बरामद। नेकपा एमाले भदौमा हुने विधान महाधिवेशनको व्यवस्थापनका लागि नेताहरूलाई जिम्मेवारी तोक्यो। स्वास्थ्य क्षेत्रको जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख कृष्ण गोपाल श्रेष्ठ, महाधिवेशनको स्वयंसेवक परिचालनको जिम्मा पार्टीको जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकाल, सचिवालय र खाना व्यवस्थापनको काम कार्यालय सचिव डाक्टर अधिकारीले सम्हाल्ने। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच मन्त्री हेरफेरका विषयमा आज छलफल हुँदै औसतभन्दा कमजोर कार्य सम्पादन, विवाद, सत्ता साझेदार सरोकार र गुटगत चलखेल मन्त्री हेरफेरको आधार। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले आफ्नै दलका कतिपय मन्त्रीसहित काङ्ग्रेस र लोसपाका मन्त्रीहरू हेरफेरको मनस्थिति बनाइसकेको जानकारी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज प्रदेशसभाबाट विश्वासको मत लिने। नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था। काङ्ग्रेस र एमालेद्वारा प्रदेशसभा सदस्यहरूलाई पक्षमा मतदान गर्न व्हिप जारी। रूपन्देही 3 को उपचुनाव तयारीमा जुट्यो एमाले। निर्वाचनको तयारीका लागि एक महिलासहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न जिल्ला र प्रदेश कमिटीलाई महासचिव शङ्कर पोखरेलको पत्र। उम्मेद्वार सिफारिस गर्दा निर्वाचन क्षेत्र समन्वय कमिटीले जिल्ला र प्रदेश कमिटीसँग पनि राय लिन सुझाव। नागरिक उन्मुक्ति पार्टी नाउपाले अध्यक्ष रञ्जिता श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि अध्यक्षसहित पुरै नयाँ कार्यसमिति चयन गर्ने। टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट निर्वाचित नछुट्ने गरी भेलाबाट कार्यसमिति चयनको तयारी। बागमती प्रदेश सरकारका नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम स्थगित। प्रदेश प्रमुखको स्वास्थ्यमा समस्या आएका कारण शपथ ग्रहण कार्यक्रम स्थगित गरिएको जानकारी। प्रदेश प्रमुख उपचारका लागि काठमाडौँमा, अर्को सूचना नआएसम्म कार्यक्रम स्थगित। पहिरोका कारण सिन्धुपाल्चोक अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध। आज बिहान 5 बजे सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 10 किलो स्थित अर्नीको राजमार्गमा वर्षाका कारण माथिबाट लेदोसहितको पहिरो आउँदा सडक अवरुद्ध भएको प्रहरीद्वारा जानकारी। काठमाडौँको पेप्सीकोला नजिक पानी ट्याङ्करको टक्करबाट मोटरसाइकलमा सवार एक युवकको मृत्यु। गैराती 8:45 बजीतिर भएको उक्त दुर्घटनामा काभ्रेको रोसी गाउँपालिका 3 घर भएका 25 वर्षीय नवराज तुमसिंहको मृत्यु भएको जानकारी। काभ्रेको रोसी 3 कै 26 वर्षीय सन्तोष मगर घाइते। एक सातादेखि फैलिएको अज्ञात रोगका कारण हुम्लाको चङ्खेली गाउँपालिकामा 30 भन्दा धेरै पशुवस्तुको मृत्यु। गाउँपालिका 6 स्थित रामालिक खडिनिया खाडा खर्कमा राखिएका पशुवस्तुलाई अचानक पेट र छाती सुन्निने, दिशा गर्न नसक्ने, घाँस नखाने, र्याल काट्ने रोग। साउन 15 गते आज नेपाली समाजमा खिर खाएर मनाइँदै। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खिर खाने प्राचीन कालदेखिको नेपाली परम्परा। साउनी झरी पर्ने बेलामा दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खिरले स्वास्थ्यमा राम्रो गर्ने भएकोले यस्तो परम्परा बसेको जानकारहरूको भनाई। भारत र इङ्ल्यान्ड बीचको पाँचौं तथा अन्तिम टेस्ट खेल आज लन्डनको केनिङटन ओभल मैदानमा हुँदै। खेल नेपाली समयअनुसार बेलुकी 3:45 बजे सुरु हुने। श्रृङ्खलामा इङ्ल्यान्ड 2-1 अघि हुँदा आजको खेल निर्णायक हुने। चीनले रुसबाट तेल खरिद जारी राखे उसमाथि भारी आयात शुल्क ट्यारिफ लगाउने अमेरिकाको चेतावनीप्रति चीनको विदेश मन्त्रालयको कडा जवाब। चीनले आफ्ना ऊर्जा आवश्यकताहरूलाई ध्यानमा राख्दै राष्ट्रिय हितअनुसार निर्णय लिने। क्यानाडाले सेप्टेम्बरमा प्यालेस्टाइन राज्यलाई मान्यता दिने प्रधानमन्त्री मार्क कर्नीको योजना। यो कदम प्यालेस्टाइन प्राधिकरणले अर्को वर्ष हमास बिना निर्वाचन गर्ने लगायत प्रजातान्त्रिक सुधारहरूमा निर्भर रहेको कर्नीको जिकिर। दुई पटककी ओलम्पिक विजेता लाउरा डाल मेयरको हिमाल आरोहणको क्रममा निधन। पाकिस्तानको लैला हिमाल आरोहण गरिरहेको समयमा पहिरोमा पुरेर उनको निधन भएको जानकारी। 31 वर्षीय लाउराको पहिरोमा पुरेर निधन भएको जर्मन ओलम्पिक कमिटीद्वारा पुष्टि।